केपी ओलीको राजनीति हत्याबाट सुरु भयो, हत्याबाट सकियो है। केपी ओलीका चेना मेनाले केही मुन्टो उठाउनु पर्दैन, केही दाल गल्नेवाला छैन। केपी ओली मान्छे मारेर आएको, धर्मप्रसाद ढकाललाई तपाईँ बन्चरो मारेर हानेर हत्या गरे होइन। काङ्ग्रेस एमाले माओवादीका चाहिँ कार्यकर्ता त्यति लाटा पनि छैनन् कि देश खरानी भइरहँदा पनि तिनका नेताले जे भन्यो त्यही मान्ने, जसलाई पिट भन्यो त्यसलाई पिट्ने, जसलाई गर ऊ गर भन्यो त्यो गर्ने खालका मूर्ख अहिले कार्यकर्ता काङ्ग्रेस एमाले माओवादीमा छैनन्। काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले पनि के महसुस गरिसकेका छन् भने हाम्रो पार्टीहरूले देश खरानी बनायो, अब यो पार्टीबाट रूपान्तरण सम्भव छैन भनेर सबै मान्छे बाटो लाग्न थालिसके। काङ्ग्रेस एमाले माओवादीका नेतालाई लहेट्ने त उनीहरूकै दलका कार्यकर्ता हो, किनभने उनीहरूले नेपाली जनतालाई मात्र अपमान गरेको होइन नि त, उनीहरूका कार्यकर्तालाई पनि अपमान गरे नि त्यो 30 वर्षसम्म। त्यसमा उनका कार्यकर्ताले यही हो मौका भनेर गएर ठोकेका हुन्। तपाईँहरूले बुझ्नु होला गएर। काङ्ग्रेस एमाले माओवादीका नेतालाई म के अनुरोध गर्न चाहन्छु भने, र यदि काहीँ राप्रपाका कार्यकर्ता त्यहाँनिर तपाईँको संलग्न छन् आपराधिक क्रियाकलापमा भने छानबिन समिति बनाएर पक्रे भइगयो नि। हामी त हत्या हिंसा गर्ने पार्टी नै होइन, तर हत्या हिंसाबाट आएकाहरूले आज चाहिँ ओभानो पानीमाथिको ओभानो बन्न खोज्ने, अब प्रचण्डले मान्छे मरेकोमा चिन्ता गर्ने, केपी ओलीले मान्छे मरेकोमा चिन्ता गर्ने भनेको त के हो भने त्यो गिद्धले शाकाहारीको चाहिँ तपाईँको प्रवचन दिए जस्तो हो।
जस्तै
र सुदन गुरुङ मात्र होइन, सुदन गुरुङ कहाँबाट सञ्चालित छ भनेर तपाईँले हेर्नुहोस्। यहाँ नेपालमा, नेपालको इतिहासमा पहिलो पटक नेपालको प्रधानमन्त्री हुँदै गर्दा कुनै राष्ट्र प्रमुखको हैसियत नभएको दलाई लामाले यहाँनिर तपाईँको शुभकामना दिएछ। यो के हो? यो जेनजी पुस्ताको आन्दोलनको अर्को स्वघोषित ठेकेदार बालेन शाहले के भन्नुभएको थियो? 28 वर्ष मुनिका माथिका मान्छे खबरदार त्यो आन्दोलनमा जाने होइन, तिमीहरू जाने होइन भने। तर 28 वर्ष माथिको अधवैँसी सुदन गुरुङ कसरी चाहिँ तपाईँको आजको ठेकेदार भयो? जवाब दिनु पर्दैन? बालेन शाहले पनि जवाब दिनुपर्छ। आज शेरबहादुर देउवाको घरमा बल्ने आगो भोलि सुदन गुरुङको घरमा पनि त्यो आगो बल्छ।
सुदन गुरुङ।
नेपाली जनताले देशभरिबाट उत्रिएर तपाईँको चाहिँ भागाभाग बनाएर लखेटा लखेट गराएर तपाईँको चाहिँ पठाएका मान्छेहरू चाहिँ, किनभने उनीहरूले त्यो क्रान्तिको भावनालाई बुझेनन्। आजको जेनजेड पुस्ताको उनीहरूले जे चाहना थियो त्यो चाहनालाई बुझेनन्। उनीहरू आज पनि घमण्ड र अहङ्कार देखाइरहेका छन्। सबभन्दा पहिलो कुरा चाहिँ के बुझ्नुहोस् तपाईँले भने, नेपालमा यो जल्ने जलाउने, काट्ने कटाउने, मार्ने मराउने संस्कृतिको सुरुवात गर्ने यी काङ्ग्रेस एमाले माओवादी हो।
यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य उद्धवराज भेटुवाल हुनुहुन्छ। हामी उहाँसँग अहिले पछिल्लो समय जेनजी पुस्ताले 25 गते ठुलो विद्रोह गर्यो, गणतन्त्र सरकार ढलायो, तपाईँको भाषामा भन्ने हो भने होइन त। अहिले जो नेतृत्वमा रहेका थिए उनीहरूको अहिले भागाभाग छ, बस्ने ठाउँ छैन, घर समेत जलाइदियो होइन। अब देशका मेन प्रमुख तीन अङ्ग भनिएका कार्यपालिका, संसदीय निकायहरू अहिले जलेर खरानी भएको अवस्थामा छ होइन। र अहिले कतिपय घाइतेहरू अस्पतालको बेडमा छटपटाइरहेका छन् होइन। र कतिपय जेनजीको नेतृत्व म हो भन्दै अहिले सरकार पक्षमा, सत्ता पक्षमा, पदको पछि लागिरहेको अवस्था देखिन्छ। यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ दाइ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ अहिलेसम्म।
अहिले पछिल्लो समयको घटनाक्रमलाई कसरी निहालिराख्नु भएको छ दादा यहाँले?
अहिलेको घटनाक्रम भनेको चाहिँ तपाईँले पृष्ठभूमिमा भनेको जस्तै जेनजी पुस्ता, जुन पुस्तालाई चाहिँ मानिसहरूले के भन्ने गर्थे भनेदेखि यो पुस्तालाई राजनीतिसँग ज्ञान छैन, अहिलेको राजनीतिक परिवर्तनसँग चासो छैन, अहिलेका नेताहरूलाई उनीहरूले चाहिँ वास्ता गर्दैनन् वा अहिलेको राजनीतिमा उनीहरूलाई मतलब छैन भनिएको थियो। त्यो पुस्ता एकाएक जागेर केपी ओलीको निरङ्कुश सत्ताले जब अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी सामाजिक सञ्जाल बन्द गर्ने, भ्रष्टाचारका काण्ड मचाउने, नेपाली जनताको उत्थानमा केही काम नगर्ने, आफ्ना नेता मात्रै पालन पोषण गर्ने काम गरिसकेपछि जब जेनजी पुस्ता स्वस्फूर्त रूपमा जाग्यो र सडकमा उभियो र सडकमा उभिएर मात्रै उनीहरूलाई सुख पाएनन् उनीहरूले। आजको यो चाहिँ गणतन्त्रको चाहिँ निरङ्कुश सत्ताले उनीहरूलाई ताकी ताकिकन गोली हान्यो र सडकमा ढाल्यो र त्यो रगतले एउटा परिवर्तन सिर्जना गर्यो। त्यो परिवर्तन के हो भने केपी ओलीको सत्ता ढल्यो र अहिले अन्तरिम सरकार बनेर त्यसले चुनावी गृह कार्य गरिरहेको छ। अब यो परिस्थितिमा सरसर्ती हेर्दा त केपी ओली सत्ताबाट च्युत हुने, नेताहरू घर घरबाट भगाइने, घर घरमा गएर नेताहरू लखेटिने क्रियाकलाप भए पनि अन्तत्वगत सारमा चाहिँ के भयो भनेर भन्दा केपी ओलीको ठाउँमा सुशीला कार्की आउनुभयो, रमेश लेखकको ठाउँमा ओमप्रकाश अर्याल आउनुभयो। तर के भयो भने शासन व्यवस्था यही रह्यो, यही संविधान रह्यो, यही व्यवस्था रह्यो, यही चाहिँ संरचनाहरू रह्यो र यही व्यवस्था, यही कुख्यात व्यवस्था, मैले यसलाई कुख्यात व्यवस्था भन्छु, यो कुख्यात व्यवस्थाका राष्ट्रपतिबाट अहिलेको चुनावी सरकारले चाहिँ शपथ लिएर यही संविधानमा घोडा टेक्यो। यसले चाहिँ के भयो भनेर भन्दा ती 74 जना शहीदहरू जसलाई यो परिवर्तनका निम्ति भनेर आह्वान गरियो, यो परिवर्तनका निम्ति भनेर उनीहरूले आएर छाती चौडा गरेर गोली थापे र सडकमा ढले, तर ती मान्छेहरूको सपनालाई चाहिँ यही व्यवस्थामा लगेर बुझाइयो।
यही व्यवस्थाका चाहिँ आजका दलालहरूसँग गएर आत्मसमर्पण गरियो। यस कारणले के देखिन्छ भनेर भन्दाखेरिमा आम युवाहरूले गरेको परिवर्तनको अठोट अर्को थियो र आज अर्को दिशातिर मुलुक गइरहेछ, अर्को दिशातिर राजनीति गइरहेछ। भन्नुको तात्पर्य के हो भने आजका युवाहरूले के माग गरेको हो भनेर भन्दा यो आजको जुन संसदीय प्रणाली छ, सांसदहरूले प्रधानमन्त्री चयन गर्ने र सांसदहरू चाहिँ खसी बोका जसरी किनबेच भएर प्रधानमन्त्री बनाउने व्यवस्था बन्द गरौँ। पूर्वदेखि पश्चिमसम्मका नागरिक, वृद्धदेखिबाट युवासम्मले भोट हालेर सबै जात जाति भाषा धर्म लिङ्गका मानिसहरूले चाहिँ स्वतन्त्रतापूर्वक अभिमत दिएर चाहिँ आफ्नो प्रधानमन्त्री चयन गर्ने व्यवस्थामा जाउँ भनेर यो बलिदानी दिएको हो। तर आजको संविधानमा के यो व्यवस्था छ त? आजको संविधानले त फेरि यही व्यवस्थामा र यही खालको निर्वाचन प्रणाली गर्छ, जुन निर्वाचन प्रणालीमा चाहिँ तपाईँको ठेकेदारहरू मात्रै चुनाव लड्न सक्छन्। यो निर्वाचन प्रणालीमा पैसावाल दलालहरू, सामन्तहरू मात्रै यो निर्वाचन लड्न सक्छन्, गरिबहरूले यो निर्वाचन लड्न सक्दैनन्। त्यस्तो खालको निर्वाचन प्रणाली भएको अवस्था छ। र प्रधानमन्त्री पनि कसले चयन गर्ने भयो भने अब जुन अन्तरिम चाहिँ अब जुन निर्वाचन हुन्छ त्यसमा सबैभन्दा ठुलो दल र सबैभन्दा ठुलो दलको संसद दलको नेताले चाहिँ अब प्रधानमन्त्री हुने यही व्यवस्था राखियो। भनेको यही व्यवस्था चाहिँ तपाईँले खालि केपी ओलीको ठाउँमा अर्को लिएर आउनका निम्ति त तपाईँले सांसदहरूले नै तपाईँको अविश्वासको प्रस्ताव गरेर वा कङ्ग्रेसले समर्थन फिर्ता लिएको भए पनि केपी ओली ढलिहाल्थे नि। यसका निम्ति यत्रा मान्छेले मर्न पर्थ्यो, 74 जना मान्छेले शहादत प्राप्त गर्नु पर्थ्यो। यति एउटा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका निम्ति मात्रै यो परिवर्तन गरिएको, यो बलिदानी गरिएको हो भने के आवश्यक थियो त 74 जनाले ज्यान चाहिँ तपाईँको फाल्नका निम्ति? त्यो भएको कारणले हामी के कुरामा सशङ्कित छौँ भने यो परिवर्तन चाहिँ यो व्यवस्थाको परिवर्तनका निम्ति, यो व्यवस्थामा भएका आजका चाहिँ गलत प्रवृत्तिहरूलाई अन्त्य गर्दै नयाँ प्रवृत्तिमा जानका निम्ति, संविधानमा भएका त्रुटिहरूलाई सच्याउँदै नयाँ खालले संविधान संशोधन गरेर आजका व्यवस्थाहरू अन्त्य गर्ने, त्यो भनेको के हो भने प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीमा जाने, सांसद मन्त्री बन्न नपाउने, विज्ञलाई मन्त्री बनाउने, त्यसका साथसाथै तपाईँको के हो भने भ्रष्टाचार निरूपणका निम्ति चाहिँ एउटा शक्तिशाली नागरिक आयोग गठन गर्ने र आजका चाहिँ यी तीन टाउकेलाई सदा सदाका निम्ति नेपाली राजनीतिमा आउन फर्किन नसक्ने गरी चाहिँ हामीले परिवर्तन गरौँ भनेको। तर त्यो परिवर्तन गरेका भनिएको, जेनजी पुस्ताको नेतृत्व गरेका भनिएका, जेनजी पुस्ताको नेतृत्व भनेर स्वस्फूर्त रूपमा स्वघोषित रूपमा दाबी गरेका केही चाहिँ अँध्यारा कोठाबाट आएका चाहिँ केही मानिसहरूले यो आन्दोलनलाई आज हाइज्याक गरेर यत्रा 74 जनाको लासमाथि टेकेर उनीहरू आजकै सत्तासँग, आजकै व्यवस्थासँग, आजकै राष्ट्रपतिसँग, आजकै तीन टाउकेहरू जसलाई हामीले लखेटेका थियौँ, नेपाली जनताले सडकमा उत्रिएर लखेटेका थिए, तिनीहरूसँग गएर शीतल निवासमा गएर आज मञ्च सेयर गरिराखेका छन्। यो के हो? यो के हो भने शहीदहरूमाथि जसरी काङ्ग्रेसले बेइमानी गर्यो, जसरी एमाले बेइमानी गर्यो, जसरी माओवादीले बेइमानी गर्यो, जसरी क्षेत्रीय दलहरूले बेइमानी गरे, आज त्यसै गरी जेनजी आन्दोलनका नाममा जेनजी आन्दोलनको ठेकेदारको घोषणा आफूले आफैलाई ठेकेदार घोषणा गरेर चाहिँ घोषणा गर्ने ठेकेदारहरूले के गरे भनेर भन्दा आजको यही काङ्ग्रेस, एमाले, माओवादी जुन व्यवस्था परिवर्तन गरेका निम्ति नेपाली जनता सडकमा आएका थिए त्यही व्यवस्थासँग गएर आत्मसमर्पण गरेको छ। यसले हामीलाई सशङ्कित बनाएको छ। यो हाम्रा निम्ति मान्य हुने छैन, किनभने आम जेनजी पुस्ताका निम्ति यो मान्य हुने छैन, आम युवाका निम्ति, आम नेपाली नागरिकका निम्ति यो किन मान्य हुने छैन भने यदि यो क्रान्तिको ज्वालाले आजको संविधानमा भएका त्रुटिहरू परिवर्तन गरेर संविधान संशोधन गरेर नयाँ कोर्सबाट यदि नेपाली राजनीति गएन र फेरि यही प्रवृत्ति जारी राखियो, 6 महिनापछि फेरि त्यही काङ्ग्रेस आउने, त्यही एमाले, त्यही माओवादी, त्यही प्रचण्ड, त्यही शेरबहादुर देउवा, त्यही केपी ओली आउने हो भने वा तिनीहरू व्यक्ति नआएर त्यही प्रवृत्तिका चाहिँ दोस्रो पुस्ताका नेताहरू आएर फेरि त्यही काङ्ग्रेस एमालेको समाजवाद र तपाईँ साम्यवाद भनेर नेपाली जनतालाई फेरि चाहिँ तपाईँको अर्को दशकसम्म चाहिँ तपाईँको गुमराहमा राख्ने प्रयत्न भयो भने खबरदार, यो आन्दोलनको अन्त्य होइन, यो क्रान्तिको अन्त्य होइन, यो सङ्घर्षको अन्त्य होइन। हामी फेरि अर्को एउटा सङ्घर्षको सिर्जना गर्नेछौँ र आजको चाहिँ आन्दोलनको ठेक्का लिएर आजकै व्यवस्थामा गएर आजकै लुटतन्त्रमा, आजकै भ्रष्टतन्त्रमा जसले चाहिँ तपाईँको घोडा टेकेका छन् तिनीहरूलाई पनि हामीले चाहिँ आजका नेताहरूकै जस्तो हालत बनाउनेछौँ भन्ने एउटा म खुल्ला चेतावनी दिन चाहन्छु।
भनेपछि तपाईँहरूको माग चाहिँ अवस्थासँगै व्यवस्था पनि परिवर्तन होइन त?
यो व्यवस्थाले नै त आज सिर्जना गरे हो नि। आज तपाईँले मानिसले गएर सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने, विभिन्न सरकारी निकाय जलाउने, प्रदेशका कार्यालय जलाउने, प्रदेशका मन्त्रीका घरमा गएर आगो लाउने, गाडी जलाउने, यो के गरे भने यो भौतिक रूपमा कसैलाई जलायो होइन क्या। यो जलाएको भनेको के हो भनेर भन्दा आजको व्यवस्थालाई जलाएको हो कि, आजको व्यवस्थाले निम्त्याएको अवस्थालाई जलाएको, आजको संविधानलाई जलाएको हो। किन भनेर भन्दा तपाईँले चाहिँ कुनै घर तोडेर व्यवस्था परिवर्तन हुन्छ र? हुँदैन नि त। तर किनभने त्यो घरलाई प्रतिनिधित्व गर्ने त्यो जुन संविधानले आजको यो अवस्था सिर्जना गरेको छ त्यो संविधानै त तपाईँको कागज जलाएर त केही पनि परिवर्तन हुन्न। त्यसकारणले त्यो संविधानले आजको तथाकथित तपाईँको संविधानले चाहिँ निम्ताएका अवस्थाहरूलाई अन्त्य गर्नका निम्ति मानिसले बिम्बका रूपमा त्यसका संरचनाहरू जलाएका हुन्। आजको राज्य सत्तालाई जलाएको, आजको राज्य सत्ताको चरित्रलाई जलाएको, आजको राज्य सत्ता सिर्जना गर्ने यो कथित संविधानलाई जलाएको। तर त्यो खरानीको तपाईँको पहाडमाथि टेकेर आज फेरि यही संविधानको झन्डा फहराइयो भने, यो खरानीको पहाडमा उभिएर फेरि यही व्यवस्थालाई महान व्यवस्था भनियो भने, खरानीको आजका चाहिँ खरानीको पहाडमा टेकेर युवाहरूको रगतको टाटो नसुक्दै त्यो रगतको टाटोमा कार्पेट ओछ्याएर फेरि उभिएर यही संविधान जिन्दाबाद भनियो भने, आजकै व्यवस्था जिन्दाबाद भनियो भने त्यो एउटा गम्भीर खालको चाहिँ तपाईँको बेमानी हुनेछ नेपाली जनताप्रति। त्यस कारणले हामी त्यो हुन दिने छैनौँ, त्यो हुन हुँदैन। तपाईँले व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन हुँदैन। व्यवस्था परिवर्तन गर्नुपर्छ र आजका व्यवस्थामा भएका त्रुटिहरू सच्याउनुपर्छ भन्ने असली जेन्जीको माग हो। तपाईँले गएर पल्टाएर हेर्नुहोस्, जेन्जीहरू
अहिले जेनजीहरू त अहिले सत्तापक्षसँग मिलिरहेको छन्, त्यही पुरानै दल एमाले काङ्ग्रेस माओवादीको भुइँ चढेर अहिले उहाँहरूसँगै चिया गफगाफ गरिरहेको छन्। कसरी परिवर्तन हुन्छ सर?
ती आज जो शीतल निवासमा गएर रामचन्द्र पौडेलसँग यो असफल व्यवस्थाको चाहिँ एउटा चाहिँ भद्दा नाटक मञ्चनमा जसले सहभागिता जनाएका छन् ती कुनै जेन्जीका प्रतिनिधि होइनन्।
ए भनेपछि सुदन गुरुङ जेनजी प्रतिनिधि होइन,
उहाँ कहाँ जेन्जीको प्रतिनिधि हो? उहाँ चाहिँ जेन्जी हो, 28 वर्ष मुनिको हो उहाँ। उहाँले जेन्जी पुस्ताको आन्दोलनको अर्को स्वघोषित ठेकेदार बालेन शाहले के भन्नुभएको थियो? 28 वर्ष मुनिका माथिका मान्छे खबरदार त्यो आन्दोलनमा जाने होइन, तिमीहरू जाने होइन भने। तर 28 वर्ष माथिको अद्वैंशी सुदन गुरुङ कसरी चाहिँ तपाईँको आजको ठेकेदार भयो? जवाफ दिनु पर्दैन? बालेन शाहले पनि जवाफ दिनुपर्छ। बालेन शाह
तर जेनजी पुस्ताहरूले त मानिरहेको छ सुदन गुरुङलाई जेनजीको कमान्डर मानिरहेको छ, अहिले उहाँहरूको पछाडि हिँडिरहेका छन्।
जेन्जी पुस्ता कसले मानेको? तपाईँले अहिले हेर्नुहोस् न, आज एक दुईजना मान्छेले चाहिँ उनका वरिपरिका मान्छेले माने भनेर हुन्छ? आज जेन्जी पुस्ताको तर्फबाट आन्दोलनमा बेमानी भयो, धोकाधडी भयो भनेर कोही घाइतेहरू गएर सिंहदरबारमा गएर धरना गरिरहेका छन्, कोही घाइते अस्पतालको शैयामा चाहिँ छटपटाइराखेका छन्, मृतकका शहीदका बुबा आमाको आँखाबाट आँसु चाहिँ तपाईँको अहिलेसम्म सुकेको छैन। तर आज चाहिँ देख्दै नदेखेको जेन्जी पुस्ताको प्रतिनिधित्व नै नगर्ने एउटा अद्वैंशी मान्छे कता कताबाट अँध्यारो कोठाबाट आउँछ अनि त्यसपछि गएर म जेन्जी पुस्ताको नायकी भन्छ भन्दा हामीले मानिदिनु पर्ने? हामी मान्दैनौँ।
भनेपछि सुदन गुरुङले जेनजी पुस्ताको आन्दोलनलाई हाइज्याक गर्यो होइन त तपाईँको भनाइ?
सुदन गुरुङको ग्याङ र सुदन गुरुङ मात्र होइन, सुदन गुरुङ कहाँबाट सञ्चालित छ भनेर तपाईँले हेर्नुहोस्। यहाँ नेपालमा, नेपालको इतिहासमा पहिलो पटक नेपालको प्रधानमन्त्री हुँदै गर्दा कुनै राष्ट्र प्रमुखको हैसियत नभएको दलाई लामाले यहाँनिर तपाईँको शुभकामना दिएछ। यो के हो? यो सुदन गुरुङ त सिधा सिधा परिचालित हो, एनजिओले राजनीति गर्छ।
भनेपछि सुदन गुरुङ परिचालित हुन् तपाईँले भन्न खोजेको? कहाँबाट परिचालित ठ्याक्कै भनिदिनुहोस् त, कहाँबाट परिचालित?
दुनियाँमा एनजिओले राजनीति गर्ने भए राजनीतिक दल किन चाहिन्थ्यो? एउटा एनजिओको आवरणमा आउने, जुन एनजिओलाई बारबारा फाउन्डेसन जस्तो युरोपियन संस्था, अमेरिकन संस्थाहरूले सपोर्ट गरेको छ, तिब्बती चाहिँ तपाईँका पृथकतावादीहरूले लगानी गरेका छन्। अनि तिब्बती पृथकतावादीले लगानी गरेको मात्र छैन, तिब्बतको पृथकतावादी नेता जसलाई नेपालले चिन्दैन, नेपालको संविधानले, नेपालको व्यवस्थाले, नेपालको राज्य सत्ताले चिन्दैन। हामीले चिन्ने भनेको त के हो? हामीले चिन्ने भनेको चीन हो र नेपाल जहिले पनि एक चीन नीतिमा प्रतिबद्ध छ। तर त्यो चीनमा बसेर, चीनको चाहिँ स्वशासित क्षेत्रमा बसेर फ्री तिब्बतको चाहिँ पृथकतावादी आन्दोलन चलाउने मान्छेले आज नेपाल सरकारलाई किन बधाई दियो? यो हेर्नुहोस्, गम्भीर कुरा छ। नेपाल चाहिँ एउटा ठुलो गृहयुद्ध र ठुलो चाहिँ एउटा अवरोधतर्फ नेपाल जाँदैछ। यो नेपालको चाहिँ आज जुन आन्दोलन पछाडि रातारात एक दुईजना मान्छे चाहिँ तपाईँका परिचालित मान्छे, प्रोजेक्टेड मान्छेहरू आएर यो आन्दोलनको ठेक्का लिने, जो जेन्जी पुस्ताको पनि प्रतिनिधित्व गर्दैनन् र जेन्जी पुस्ताले मागेको माग पनि उनीहरूले भन्दैनन्। न क्रान्ति पछाडि एउटा सम्झौता भएको छ, क्रान्तिपछि सम्झौता हुँदैन। माओवादी क्रान्तिबाट आइसकेपछि तपाईँको 63 साल मङ्सिर 7 गते शान्ति सम्झौता भएको होइन। शान्ति सम्झौता हुँदै भनेको के हो भनेर भन्दा जब क्रान्ति सम्पन्न हुन्छ त्यो क्रान्ति पक्षधर शक्ति र राज्य सत्ताबीच एउटा सम्झौता हुन्छ। त्यो भनेको चाहिँ के हो भने क्रान्ति पक्षधरले भनेका के के माग पुरा गर्ने, उसले के के मागमा सम्झौता गर्ने, के छ रिटर्न डकुमेन्ट केही छ? आज जेन्जी पुस्ताको ठेकेदारी गरिरहनेहरूले, जेन्जी पुस्ताको चाहिँ तपाईँ मसिया भनेर आफूले आफूलाई घोषणा गर्नेहरूले यो जेन्जी पुस्ताको आन्दोलनबाट 74 जनाको ज्यानको शहादत हुँदै गर्दा आज चाहिँ खरबौँको सम्पत्ति नष्ट गर्दै गर्दा माओवादीको 10 वर्ष युद्धमा पनि यति सम्पत्ति नष्ट भएको थिएन, भूकम्पमा पनि यति सम्पत्ति नष्ट भएको थिएन। आज त्यति सम्पत्ति नष्ट गरेर आइरहँदा यी ठेकेदारहरूले जवाफ दिनुपर्नेछ।
तर सर
त्यो जेन्जीले गरेको माग कति बेला पुरा हुन्छ, कहाँनिर माग पुरा हुने भनेर लेखिएको छ। र यही संविधानमा घोडा टेक्नेहरूले एउटा कुरा के जानिराखुन् भने आगोले दिशा बदल्छ। आज शेरबहादुर देउवाको घरमा बल्ने आगो भोलि के गुरुङ भन्नुभयो, सुदन गुरुङको घरमा पनि त्यो आगो बल्छ।
सुदन गुरुङ भनेपछि युवाहरूले त्यो ल्याकत चाहिँ राख्छ।
किनभने आज परिवर्तनका निम्ति हामीले आन्दोलन गरेको, परिवर्तनका निम्ति गएर कलिला केटाहरूले गोली खाएको हो, यही संविधानमा घोडा टेक्नका निम्ति हामीले गोली खाएको हो, हाम्रा भाइहरूले गोली खाएको हो।
तर सरकारले सुन्नु न सर, तर सरकारले त अहिलेको आन्तरिक सरकारले त उहाँलाई सुरक्षाको समेत व्यवस्थापन गरिदिएको छ सुदन गुरुङलाई। उहाँहरूले माग गर्नुभयो, सुरक्षा दियो सरकारले।
होइन, म यो अहिले बनेको अन्तरिम सरकारको किन कटु आलोचना गर्दिनँ भने अहिले केही समय होइन, केही समय हामीले यो रिक्तता छ, रिक्तताको बेलामा केही समय पर्ख र हेरेको नीतिमा हामी छौँ, किनभने देशलाई राजनीतिक दुर्घटनामा जान नदिनका निम्ति कुनै न कुनै रूपमा एउटा चुनावी सरकार बन्नुपर्ने थियो, त्यो बनेको छ।
भनेपछि अहिले तपाईँ सहमत चाहिँ हुनुहुन्न।
त्यो चिजलाई हामीले अहिले त्यति धेरै नकारात्मक रूपमा हेरेका छैनौँ। तर मुख्य कुरा मेरो आज बनेको सरकार वा सुशीला कार्की वा चाहिँ तपाईँको रामचन्द्र पौडेलसँग होइन, मेरो असहमति भनेको आज जेनजी पुस्ताको ठेकेदारी लिने पहिलो कुरा उहाँहरूलाई यो ठेकेदारी कसले दियो, कहाँ माइन्युट भएको छ जेनजी पुस्ताको होइन अहिले ठेकेदार तपाईँले भन्नुभयो नि त्यो सुदन गुरुङजी जो अहिले देखिनु भएको छ
को को हो ठेकेदार? ठेकेदार भन्नुभयो को को ठ्याक्कै भनिदिनुहोस् त। जस्तै अघि एक ठाउँमा उच्चारण गर्नुभएको थियो बालेन्द्र शाह, काठमाडौँ महानगरपालिका।
होइन, उहाँले होइन आह्वान गरेको, बालेन शाहले आह्वान गरेको होइन। तपाईँको बालेन शाहले आह्वान मात्र गर्नु भएन, उहाँले धम्की दिनुभयो। उहाँले के धम्की दिनु होइन, बालेन शाहले के धम्की दिनुभयो भने खबरदार 28 वर्षभन्दा माथिका मान्छे आउने होइन, म पनि जान्न भन्ने।
बालेन शाह त्यसो भए परिचालित,
अनि आज चाहिँ तपाईँको अद्वैंशी सुदन गुरुङ चाहिँ जेनजीको नेता हो भनेर कसरी बालेन शाहले मानिरहनु भएको छ?
बालेन शाहले नै प्रधानमन्त्री नियुक्त गरिदिनु भएको भन्ने कुराहरू छ यहाँ।
हो, अब बालेन शाहले प्रधानमन्त्री नियुक्त गर्नु भएको हो भने जेनजी पुस्ताले गरेको आन्दोलन र आन्दोलनको चाहिँ समाप्ति हुँदै गर्दा उहाँले के लेख्नु भएको छ सामाजिक सञ्जालमा? नेतृत्व तपाईँहरूकै पुस्ताले गर्ने हो भन्नुभएको छ। अनि सुशीला कार्की उहाँको पुस्ताको, हाम्रो पुस्ताको वा जेनजी पुस्ताको मान्छे हो, ओम प्रकाश अर्याल हाम्रो पुस्ताको मान्छे हो, जेनजी पुस्ताको मान्छे हो। अब जो जो मन्त्री बन्ने कुलमान घिसिङ हाम्रो पुस्ताको मान्छे हो, उहाँहरूको व्यक्तिगत मलाई आचरण वा चरित्र वा उहाँको व्यक्तिगत इज्जतप्रति मेरो कुनै अपमान छैन, म सबै मान्छेलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। तर मेरो भनाइको तात्पर्य के हो भनेर भन्दा जेनजी पुस्ताले गरेको विद्रोह केका निम्ति हो भने आज 30औं वर्षदेखिबाट एउटै नेताले चाहिँ शासन सत्ता कब्जा गरिरहने, तिनजनामा म्युजिकल चेयर चलाइरहने, तिनजनाले मात्रै सत्ता चलाइरहने, सारा नेपाली जनता दास भएर उनीहरूका चर्तीकला हेरिदिरहन पर्ने, उनीहरूका छोराछोरीले लुट मचाउने, उनीहरूका छोराछोरी मर्सिडिजमा हिँड्ने, उनीहरूका छोराछोरीले गुचीको ब्याग बोक्ने, उनीहरू चाहिँ त्यहाँ ठुल्ठुला बङ्गलाहरू बनाउने, होटलहरू बनाउने, ऐस आरामको जिन्दगी बाँच्ने, अनि तिनलाई नेता बनाउनेका छोराछोरीहरूले चाहिँ यहाँनिर तपाईँको सिटामोल खान नपाउने, तिनलाई नेता बनाउनेका छोराछोरी खाडीमा गएर तपाईँको मृगौला फेल भएर फर्केर बाकसमा फर्किनु पर्ने। यो अवस्था अन्त्य गरौँ। हामी नेपाली जनताले एउटा प्रधानमन्त्री रोज्न पाइयोस्, सबैले आफ्नो प्रधानमन्त्री रोज्न पाइयोस् र भनेर गरेको हो नि त यो आन्दोलन त।
अहिलेको आन्तरिक सरकारसँग तपाईँको अपेक्षा चाहिँ के ठ्याक्कै भन्नु?
अहिलेको आन्तरिक सरकारसँग मेरो अपेक्षा के हो भनेर भन्दा जेनजीको माग के हो त्यो माग सम्बोधन गर्नका निम्ति संविधान संशोधन गर्ने हो वा अध्यादेश ल्याएर त्यो माग सम्बोधन गर्ने हो, त्यो चिज गर्नु पर्यो।
अब सम्भव छ र? अब सम्भव छ र?
सम्भव छैन भने
निर्वाचन मिति तोकिसक्यो, अब त सम्भव नहोला नि त सर।
होइन, अब सम्भव छैन भनेर भन्ने हो भने यो सम्भव छ, असम्भव भन्ने के छ राजनीतिमा? मैले त्यही त अघिदेखि भनिरहेको छु, यत्रो क्रान्तिले पायो के त भने के यत्रो खर्बौँको सम्पत्ति नष्ट गरेर यत्र मान्छे मारेर फेरि त्यही प्रधानमन्त्री मात्रै परिवर्तन गर्ने हो भने त्यसको जस्टिफिकेसन हुनु पर्दैन, त्यसको भोलि मान्छेले प्रश्न सोध्दैनन् के पायौँ त हामीले प्रत्यक्ष अब प्रधानमन्त्रीलाई भोट हाल्न पाइन्छ, अब सङ्घीयता खारेज भयो त, यो देशलाई ऋणमा डुबाउने सङ्घीयता खारेज भयो त भनेर प्रश्न सोध्छन् नि त भोलि। त्यो प्रश्नको उत्तर कसले दिने हो? सुदन गुरुङले दिने हो कि बालेन शाहले दिने हो? त्यो प्रश्न त उभिएर दिनु पर्दैन नि त जनताको मञ्चमा। हामी त छोड्दैनौँ नि त, हामी त प्रश्न गर्छौँ नि त, किन हामी त यो देशको नागरिक हो नि त। नागरिकको सर्वोच्चता भनेको के हो भनेर भन्दा हाम्रा दाजुभाइहरू दर्जनौँले गएर रगतको खोलो बगाएर तिमीलाई सत्तामा मात्रै पुर्याउनका निम्ति खोलो बगाएको होइन। त्यो खोलो किन बगाएको हो भने अब हाम्रा नेपाली नागरिकले आज हाम्रो पुस्ताले अघिल्लो पुस्तासम्मले जुन दुःख बेहोर्यो त्यो दुःख अब बेहोर्नु नपरोस्, यो क्रान्ति एउटा अन्तिम क्रान्ति होस्, यो क्रान्तिले एउटा समुन्नत भविष्यतर्फ हामीलाई लिएर जाओस् भनेर गरेको हो। तर यही संविधानमा गएर घोडा टेक्ने, यही रामचन्द्र पौडेलले बडो जुक्ति लाएर मैले यो संविधान जोगाएँ भनेर कुरा, यो संविधान त खरानी बनाएको होइन नागरिकले
उहाँहरूले त भनिराख्नु भएको छ म भरु मर्न तयार छु तर संविधान परिवर्तन गर्दिनँ भनिराख्नु भएको छ।
होइन। उहाँको मृत्युको कामना म कसैलाई पनि गर्दिनँ, त्यो गर्ने कुरा पनि हुँदैन, मृत्युसँग त्यसमा मेरो टिप्पणी छैन। खालि कुरा के मात्र हो भनेर भन्नु होला भने रामचन्द्र पौडेल एउटा व्यक्तिको कुरा होइन क्या। रामचन्द्र पौडेल त यो संविधान अन्तर्गत उहाँ राष्ट्रपति हुनुभएको हो, अनि यो संसद विघटन भइसकेपछि उहाँ कसरी राष्ट्रपति रहनुभयो? उहाँले पनि त जवाब दिनु पर्ला नि त भोलि। जुन संसदले उहाँलाई निर्वाचित गरेको हो त्यो संसदै विघटन भएर नयाँ सब चुनावमा गइसक्यो भनिसकेपछि उहाँलाई त यो संसदले चुन्या हो नि त राष्ट्रपति। त्यस कारणले उहाँ राष्ट्रपति त नैतिक रूपमा हुँदै हुनुहुन्न र यो संविधान त वास्तवमा भन्नुहुन्छ भने कानुनी रूपमा यो संविधान आज वैध छैन, यो अवैध संविधान हो।
भनेपछि फेल खाइसकेको संविधान हो नि त।
यो अवैध संविधान हो किनभने जब क्रान्तिले चाहिँ तपाईँको संविधानले चिन्दै नचिन्ने सुशीला कार्की आज प्रधानमन्त्री हुनुहुन्छ, संविधानले चिन्दै नचिन्ने ओमप्रकाश अर्याल चाहिँ तपाईँको गृहमन्त्री हुनुहुन्छ, अनि फेरि त्यो अघिल्लो संसदले चयन गरेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ। कि जे पनि गर्न पाइन्छ यहाँ? कि तपाईँले परिवर्तन गरेर देखाउनुहोस् कि आजको निर्वाचन प्रणाली परिवर्तन गर्छु, आजको शासकीय स्वरूप परिवर्तन गर्छु, आजको चाहिँ तपाईँको प्रधानमन्त्री चुन्ने व्यवस्थालाई म परिवर्तन गर्छु भनेर कि तपाईँले सम्झौता गरेको सम्झौताको कागज देखाउनुहोस्, नत्र भने यही संविधानमा जाने, यही संविधानमा गएर चाहिँ कोट लाएर शीतल निवासमा गएर चाहिँ तपाईँले फोटो खिचाउने हो भने तपाईँले जवाफ दिनुपर्नेछ। 74 जनाका आमाहरूको आँखाको आँसुको जवाफ दिनुपर्नेछ। बाउले छोरा गुमाएका छन्, साथी सङ्गीले आफ्नो याराना गुमाएका छन्, आफ्ना चाहिँ के हो भने आमाले चाहिँ आफ्नो कोख उजाडिएर आज चाहिँ तपाईँले यत्रो बलिदानी दिँदै गर्दा फेरि यही लुटतन्त्र, यही भ्रष्टाचार, यही प्रत्येक वर्ष चाहिँ खरबौँ ऋण लिने, यो आर्थिक वर्षमा मात्रै तपाईँको चाहिँ 1 खर्ब चाहिँ भन्दा बढी चाहिँ तपाईँको ऋण हुन लागिसक्यो। यही आर्थिक वर्षको यति 4 महिनामा मात्रै तपाईँको व्यापार घाटा चाहिँ 5 खर्बभन्दा बढी भइसक्यो।
हुन्छ,
भनेको यो देश चाहिँ तपाईँको बन्ने दिशामा चाहिँ नजाने। अनि यत्रो जलिसकेपछि यो एउटा अन्तिम क्रान्ति होस्, अब नेपाली जनताले चाहेको परिवर्तन होस्, यो संविधानमा भएका त्रुटिहरू सचिउन् भनेर नेपाली जनताले चाहिँ के सम्झौता भएछ आन्दोलनकारी र राज्य सत्ताको भनेर भन्दा त केही पनि छैन। गएर रामचन्द्र पौडेललाई नमस्कार गरेछन्। अब त्यही गर्ने हो भने यत्र मान्छे किन मारेको?
ढोगेको छ भनौँ न।
जवाब चाहिँ चाहिन्छ है। जवाब चाहिँ बालेनले दिए पनि, सुदन गुरुङले दिए पनि यसको जवाब चाहिन्छ। जवाबबाट भाग्न पाइँदैन। भोलि लटरपटर कुरा गरेर फेसबुक त तपाईँ कोठाभित्र बसेर कालो चस्मा लाएर चाहिँ तपाईँको सेलिब्रेटी बनेर चाहिँ राज्य सत्ता परिवर्तन हुँदैन, रूपान्तरण हुँदैन। राजनीतिमा लागेका असल नियत बोकेका हजारौँ लाखौँ मान्छेले अब के हुन्छ भनेर हेरिराखेका छन्। यदि उनीहरूले चित्तबुद्धो जवाब पाएनन्, चित्तबुद्धो परिवर्तन यदि भएन भने यो आन्दोलनमा जसरी चाहिँ नेताका घरमा आगो लागेका छन् त्यो आगोले दिशा बदल्नेछ र आजका मसियाहरू, आजका ठेकेदारहरूको घरतिर त्यो आगोले चाहिँ बाटो तय गर्नेछ।
हुन्छ, अब हामी अर्को टपिक्सतिर लागौँ। जसै अहिले एमाले, काङ्ग्रेस, माओवादीका अग्र दिग्गज नेता भनिएकाहरूले अहिले सामाजिक सञ्जालमा व्यापक अभिव्यक्ति दिइराख्नु भएको छ के। जस्तै एमालेकै हेरौँ, महेश बस्नेतले होइन, हामी फेरि उठ्नेछौँ, यिनीहरू जेनजी होइन आतङ्ककारी हो भनिसक्यो महेश बस्नेतले त। हामी फेरि उठ्नेछौँ, पार्टी निर्माण गर्नेछौँ, अबको 6 महिनापछि अहिलेको आन्तरिक सरकारपछि हाम्रो नै सरकार आउनेछ, त्योभन्दा पछि हेर्छौँ हामीले भनेको छ कि महेश बस्नेतले।
नेपाली जनताले देशभरिबाट उत्रिएर तपाईँको चाहिँ भागाभाग बनाएर लखेटा लखेट गराएर तपाईँको चाहिँ पठाएका मान्छेहरू चाहिँ अघि मैले भनेको जस्तै केही त्रुटिपूर्ण चाहिँ अवस्था सिर्जना हुँदै गर्दा तिनीहरूले मुन्टो उठाएका छन्। किनभनेदेखि उनीहरूले एउटा शून्यता देखे अनि फेरि मुन्टो उठाए। किनभने उनीहरूले त्यो क्रान्तिको भावनालाई बुझेनन्। आजको जेनजेड पुस्ताको उनीहरूले जे चाहना थियो त्यो चाहनालाई बुझेनन्। उनीहरू आज पनि घमण्ड र अहङ्कार देखाइरहेका छन्। म व्यक्तिको नाम नलिकन आजका काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू जो अहिले मुन्टो उठाएर तैपनि लुट्न पाइन्छ कि 30 वर्ष देश लुटेर ध्वस्त बनाइसकेपछि, देशलाई खरानी बनाइसकेपछि यो काङ्ग्रेस, एमाले, माओवादीको व्यवस्थाले खरानी बनायो नि त आज यो देश। हामी अरूको व्यवस्थाले त होइन नि त। अस्तिसम्म त त्यो राजालाई गाली गरेर भाग्न पाइएको थियो, अब आज त पाइँदैन नि त, अब कहाँ जाने भागेर। त्यस कारणले यो सबै के हो भने हरुवा गोरुको छेरुवा दाउ हो। यिनीहरूले चाहिँ तपाईँ के छ भने अब मुन्टो उठाउने, काङ्ग्रेस बनाउँछु, एमाले बनाउँछु, माओवादी बनाउँछु, कि यिनीहरूले बनाएर हुन्छ? नेपाली जनताले भोट दिनु पर्दैन कि नेपाली जनता त्यति मूर्ख छन् कि अब चुनाव हुँदा नि फेरि त्यही काङ्ग्रेस, एमाले, माओवादीलाई भोट हाल्ने कि नेपाली जनतालाई त्यति मूर्ख ठान्नु भएको छ? तपाईँले मूर्ख त बनाउनु भयो, 30 वर्ष बनाइसक्नु मूर्ख, अब कति बनाउनुहुन्छ मूर्ख? पहिलाको जस्तो मूर्ख नेपाली छैनन्, अहिले पढेका छन्, युनिभर्सिटी गएका छन्, इन्फर्मेसन टेक्नोलोजीमा मान्छेको ज्ञान छ, आर्टिफिसियल इन्टेलिजेन्समा मान्छेको ज्ञान छ, देश विदेशका राजनीति हेरिराखेका छन्, बुझिराखेका छन्। अब के नेपाली जनता मूर्ख भएको छ र त्यही काङ्ग्रेस एमाले गएर भोट हाल्नलाई? त्यो मूर्खता तपाईँहरूले पनि नगर्नुहोस् र अहिले आएर जेनजी विद्रोहलाई तपाईँले अपमान गर्ने, किनभने त्यो जेनजी विद्रोहका केही व्यक्ति गलत हुन सक्छन्, तर त्यो जेनजी विद्रोहको जुन भावना छ त्यो भावना गलत छैन, त्यो भावनाले परिवर्तन चाहेको छ र परिवर्तनगामी शक्तिलाई तपाईँले धुत्कार्नुहुन्छ भने, परिवर्तनकारी कामी शक्तिलाई तपाईँले यदि अवमूल्यन गर्नुहुन्छ र तिनीहरूलाई घृणा गर्नुहुन्छ भने फेरि तपाईँहरूले फेरि मूल्य, त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। र त्यो मूल्य
होइन, उहाँले त भनिराख्नु भएको छ म जेनजी नै मान्दैन, यिनीहरू आतङ्ककारी हुन्, कहाँबाट आए, को हुन्, म चिन्दै चिन्दिनँ, फेरि हामी उठ्नेछौँ भनिराख्नु भएको छ के। जस्तै गगन थापाले पनि भनिराख्नु भएको छ, विश्वप्रकाश शर्माले भनिराख्नु भएको छ, प्रचण्डले पनि अस्ति अभिव्यक्ति आफ्नै पार्टी कार्यालय गएर अभिव्यक्ति दिनुभएको छ, अब त जलाइयो जल्यो भनेर अभिव्यक्ति दिनुभएको छ क्या उहाँले। त्यो जलाइयो जल्यो भन्नुको सन्देश चाहिँ के होला, ठ्याक्कै भनिदिनु,
सबभन्दा पहिलो कुरा चाहिँ के बुझ्नुहोस् तपाईँले भने नेपालमा यो जल्ने, जलाउने, काट्ने, कटाउने, मार्ने, मराउने संस्कृतिको सुरुवात गर्ने यी काङ्ग्रेस, एमाले, माओवादी हो सर्वप्रथम।
ठ्याक्कै नाम टुकेर भनिदिनु।
किन तपाईँले नाम तोक्ने केपी ओली मान्छे मारेर आएको, धर्मप्रसाद ढकाललाई तपाईँ बन्चरो मारेर हानेर हत्या गरे होइन? केपी ओलीको राजनीति हत्याबाट सुरु भयो, हत्याबाट सकियो है। केपी ओलीका चेना मेनाले केही मुन्टो उठाउनु पर्दैन, केही दाल गल्नेवाला छैन।
भनेपछि उहाँका सेनाहरूले फेरि तपाईँमाथि आक्रमण गर्ला नि सर।
होइन, यस्तो छ, यो चाहिँ कस्तो छ भने काङ्ग्रेस, एमाले, माओवादीका चाहिँ कार्यकर्ता त्यति लाटा पनि छैनन् कि देश खरानी भइरहँदा पनि तिनका नेताले जे भन्यो त्यही मान्ने, जसलाई पिट भन्यो त्यसलाई पिट्ने, जसलाई गर ऊ गर भन्यो त्यो गर्ने खालका मूर्ख अहिले कार्यकर्ता काङ्ग्रेस, एमाले, माओवादीमा छैनन्। काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताले पनि के महसुस गरिसकेका छन् भने हाम्रो पार्टीहरूले देश खरानी बनायो, अब यो पार्टीबाट रूपान्तरण सम्भव छैन भनेर सबै मान्छे बाटो लाग्न थालिसके। हाम्रै पार्टी तपाईँले हेर्नुहोस्, म सम्बद्ध पार्टी राप्रपामा अहिले गाउँ गाउँमा मान्छे चाहिँ प्रवेश गरिराखेका छन्, काङ्ग्रेसका मान्छे प्रवेश गरिरहेका छन्, एमालेका मान्छे प्रवेश गरिरहेका छन्, माओवादीका मान्छे प्रवेश गरिरहेका छन्, पार्टीका चाहिँ भनौँ न अध्यक्षदेखि जिल्ला अध्यक्षहरूसम्म पार्टी प्रवेश गराएर भ्याइ नभ्याइ छ अहिले। किन भनेर भन्दा मान्छेले रियलाइज गर्यो नि, के रियलाइज गर्यो भनेर भन्दा यो देशको त मौलिक पार्टी भनेको त राप्रपा रहेछ, किनभने उसले त यो देशमा बनेको, यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई आदर्श मानेको पार्टी हो। यो माओ, लेनिन, स्टालिन, कुनै मार्क्स, कुनै के ऊ तपाईँको चाहिँ महात्मा गान्धी, जवाहरलाल नेहरूको निर्देशनमा र उनीहरूको चाहिँ त फोटो टाँसेर बनेको पार्टी त होइन। यो त राष्ट्रवादी पार्टी रहेछ। र हाम्रो पार्टीले यति मात्र होइन, राप्रपाले अहिले भनेको, राप्रपाले त 2-3 वर्षदेखिबाट 40 बुँदे ज्ञापन पत्र दिएर ल है तपाईँहरूले अब सम्झौता गर्नु भएन भने
जस्तै सर कतिपयको आशंका पनि के छ भने यहाँ एमाले, काङ्ग्रेस, माओवादी होइन, रासपा लगायतका अरू पार्टीहरूको पार्टी कार्यालय पनि जल्यो, उहाँहरूका नेताका घर पनि ढुङ्गा हानियो, घर पनि जलाइयो। तर राप्रपा मात्र यस्तो पार्टी हो कि उहाँको एउटा न पार्टी कार्यालय जल्यो न कसैको घर जल्यो। यहाँनिर आशंका के लिएको छ भने राप्रपाबाट परिचालित गुन्डाहरूले नै अहिलेको यो आगजनीदेखि लुटपाट राप्रपाले मचायो, विशेष त राजावादीले मचायो भनेर भनिराख्नु भएको छ के तपाईँहरूमाथि त्यो ट्याग दिइरहेको छ।
त्यो तपाईँले त्यो भन्यो भनेको तिनीहरूको त्यो के हो भने हारको मानसिकताको उपज हो कि कायर मानसिकताको उपज हो। किनभने केपी ओलीको घर जलाउन जाने काङ्ग्रेसको कार्यकर्ता पहिचान भइसक्यो होइन, शेरबहादुर देवाको घरमा जाने एमालेको कार्यकर्ता पहिचान भइसक्यो होइन। उहाँहरूलाई त काङ्ग्रेस, एमाले, माओवादीका नेतालाई लहेट्ने त उनीहरूकै दलका कार्यकर्ता हो। किनभने उनीहरूले नेपाली जनतालाई मात्र अपमान गरेको होइन नि त, उनीहरूका कार्यकर्तालाई पनि अपमान गरे नि त्यो 30 वर्षसम्म। त्यसमा उनका कार्यकर्ताले यही हो मौका भनेर गएर ठोकेका हुन्। तपाईँहरूले बुझ्नु होला गएर। काङ्ग्रेस, एमाले, माओवादीका नेतालाई म के अनुरोध गर्न चाहन्छु भने, र यदि काहीँ राप्रपाका कार्यकर्ता त्यहाँनिर तपाईँको संलग्न छन् आपराधिक क्रियाकलापमा भने छानबिन समिति बनाएर पक्रे भइगयो नि। हामी त हत्या हिंसा गर्ने पार्टी नै होइन, तर हत्या हिंसाबाट आएकाहरूले आज चाहिँ ओभानो पानीमाथिको ओभानो बन्न खोज्ने, अब प्रचण्डले मान्छे मरेकोमा चिन्ता गर्ने, केपी ओलीले मान्छे मरेकोमा चिन्ता गर्ने भनेको त के हो भने त्यो गिद्धले शाकाहारीको चाहिँ तपाईँको प्रवचन दिए जस्तो हो।
जस्तै
त्यस कारणले यो कुराको केही तुक छैन। राष्ट्रवादीहरूले यदि देश जलाउने भएको भए, राष्ट्रवादीहरू त देश बचाउने पार्टी हो, देश जलाउने पार्टी त तपाईँहरू हो। तपाईँहरूले यो देशलाई शतकौँ शतक, दशकौँ दशकदेखिबाट यो देशमा घरि जलाउने, घरि काट्ने, घरि मार्ने, घरि गृहयुद्ध गर्ने, दुनियाँ गर्ने सबै नेपाली जनताले सहिदिए र कुरेर बसे 30 वर्षसम्म। के गर्नुभयो त भनेर भन्दा यो देशलाई ऋणमा डुबाउनु भयो, युवालाई विदेश धपाउनु भयो, बुढाखाडा मात्रैको एउटा वृद्धाश्रमका रूपमा देशलाई परिणत गरिरहनु भएको छ र तपाईँका 7 पुस्ताले 17 पुस्ताले कमाउने पैसा कमाउनु भयो। यही हो परिवर्तन। यसका विरुद्ध नेपाली जनता आएका हुन् र अझै पनि तपाईँहरूले मुन्टो उठाउनु भयो भने, अझै पनि दुस्साहस गर्नुभयो भने, अझै पनि मुन्टो उठाएर हामी नै हौँ भन्नुहुन्छ भने, र अझ पनि सत्ताको तपाईँले चाहिँ के हो भने चाहना राख्नुहुन्छ भने तपाईँहरूको घर मात्र जलेको छ अहिलेसम्म। तपाईँहरू नेपालबाट लहेटुनु हुनुहुन्छ। तपाईँले आजसम्म त नेपालमा बस्न पाउनु भएको छ नि त। आजसम्म नेपाली कति सहनशील होला जसले 30औं वर्षदेखिबाट आफूलाई शोषण गरेको छ, आफूलाई अपमान गरेको छ, आफूलाई एउटा तल्लो दर्जाको नागरिकका रूपमा, एउटा गरिब देशको नागरिकका रूपमा चाहिँ जीवन बाँच्न विवश छ र आफ्नो श्रीमती पाल्नका निम्ति, आफ्नो बच्चा पढाउनका निम्ति, आफ्नो आमाको उपचार गर्नका निम्ति यत्रो नेताले यस्तो खराब देश बनाइदिँदा पनि विदेशमा गएर भए पनि कमाएर ल्याएर भए पनि आफ्नो जान बालबच्चा पालिराखेको छ र तपाईँहरूलाई सहेर बसिरहेछ नि। अब पनि तपाईँहरूले फेरि मुन्टो उठाउने, अब पनि तपाईँ हामी नै हो भन्ने, अब पनि मुठी बटार्ने, अब पनि मार्क्सवाद भन्ने, अब पनि लेनिनवाद भन्ने, अब पनि माओवाद, समाजवाद, कुनै के के वाद भन्न थाल्नुभयो भने तपाईँका त्यो उठाएका मुड्कीहरूलाई कहिले पनि उठ्न नसक्ने गरी नेपाली जनताले शिथिल बनाइदिन्छ।
उठाइसके सर, जस्तै अहिले कतिपय कतिपय स्थानमा उठाइसके, जस्तै अहिले पुरानै पार्टीहरूका अग्रज नेताहरूले हामी बनाउँछौँ पार्टी, फेरि बनाउँछौँ, अब नयाँ सुध्रेर आउँछौँ हामीहरू भनिरहेको छन्। तपाईँ कस्तो नउठाउनु नउठाउनु भनिराख्नु भएको के?
होइन, यो यस्तो हो,
उठाइरहेको छन् अहिले गाउँ गाउँ, फेरि उहाँहरू अबको 6 महिनापछिको चुनावको लागि अहिले तयारी गरिराख्नु भएको छ।
तपाईँले एउटा लोकोक्ति सुन्नु भएको छ कि?